सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
गएको दिनबाट खाएको मैले त। अँ। हुन्छ हुन्छ, केही हुँदैन। अब चिसो नि चिसो केही हुँदैन, बोसो चिल्लो पिरो दिनु नदिनु त्यही हो, हुन्छ।
मातृभूमि नेपाल हाम्रो, हामी हौ नेपाली, हामी हौ नेपाली।
त्यही बेला हेरेर दिनु बोसो चाहिँ एकदम कम गरेर दिनु, चिल्ला र हेरेर दिनु।
नेपाल आमा हँसाउन जुटौँ अब नेपाली।
ए हुन्छ हुन्छ, केही हुँदैन, हुन्छ दिदी, जति पनि हुन्छ। बुवालाई पनि अलिक ठिक भइरहेको।
केही हुँदैन दाजुभाइ आपसमा लड्नाले, देश उज्यालो हुँदैन है झगडा गर्नाले।
हजुर। बुवा बोल्नु हुँदैन कि एकदम हुन्छ
हिमाल राम्रो पहाड राम्रो तराई झनै राम्रो, मेचीकाली फैलिरहोस् मातृभूमि हाम्रो।
भाइ
नपत्याई सोधी हेर भिरकोटे र सीता,
अनि के पो जाने बुवालाई फेरि काम छ घर जाउँदैन। बेग्लै पो हुन्छ, त्यही भएर उहाँले यतिर मनाउनु पर्छ, उता घर जा भन्नुहुन्छ, मेरो एउटा काम छ भन्छ होइन।
गौतम बुद्ध यही जन्मे नेपाली हुन् पिता। गौतम बुद्ध यही जन्मे नेपाली हुन् पिता।
अनि भाइले त्यही भन्नुभयो, फोनमा के खाइरहनु,
राष्ट्रको कथा व्यथा गन्धर्वले गाउने, नेपाली भई नेपालमा बस्ने ठाउँ नपाउने, नेपाली भई नेपालमा बस्ने ठाउँ नपाउने।
के अरे? ए ल ल, दाइलाई पनि ठिकै भइरहेको नि। ए के खाइरहनु भएको छ? ए जाउलो त्यतिको नहान्ने, अझ नखाइरहने, अलिक समयमा भुटाएर बनाउनु न, नखाएर भर्खर
गन्धर्वको जीवन कथा सारङ्गीमै रुन्छ,
थोरै थोरै यसो इत्ति हालेर फेर्ने भयो, चिल्लोहरूले फेरि चौचौटी लाग्ने यसो झार दिएछ क्या, चौपुराहरू कसरी भयो भने गाह्रो हुन्छ।
भोगो पेट नाङ्गो छाती कहिले पुरा हुन्छ, भोगो पेट नाङ्गो छाती कहिले पुरा हुन्छ।
त्यही भएर।
मेरो घर अहिले प्रदेश नम्बर 5 दाङ जिल्लामा पर्दछ। हाम्रो चाहिँ अब यो गन्धर्व पेसा अब अहिले यस संसारैबाट नेपालैबाट लोप हुन थालेको अवस्था हो।
लो हुन्छ
जतिखेर मिडियाहरू थिएन त्यतिखेर गन्धर्वहरूले आफ्ना कला, दुनियाँमा घट्ने घटनाहरू पनि गीतको माध्यममा हालेर संसारभरि सुनाउने काम गन्धर्व जातिले गर्दथ्यो।
हो
यसो हेर्नुहुन्छ भने यो बाजालाई नेपालको नक्सासँग जोडिएको छ।
हो
यो पूर्व मेची, यो पश्चिम महाकाली, भित्री मधेस। यो सारङ्गी बजाउने गन्धर्वहरू युवाहरूले अब हामी घर घरमा हिँडेर यस्तो हुँदो रहेछ भनेर छोड्न लागेको अवस्था भयो। म त के सोध्छु भने कसैले गाइने भन्यो भने पनि हामीसँग सिप र कला थियो र सबैले हामीलाई गाइने भनेर पुकार्नुभयो भनेर हामी बुझ्छौँ।
हो हो
उनीहरूले त्यो भाषालाई गाइने भनेको भाषालाई अपहेलित भाषा मानिकन युवाहरूले छोड्न लागेको अवस्था भयो।
हो।
म अब जुन ठाउँमा हुनुहुन्छ, जस्तोमा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, गन्धर्वहरूले आफ्नो सारङ्गीलाई जोगाएर राख्नुहोस् भन्ने मेरो आग्रह हो।
तपाईँको छोराछोरी कतिजना हुनुहुन्छ?
मेरो छोराहरू 5 भाइ छ,
ए, यसरी बजाउनुहुन्छ कि
कसैले बजाउँदैनन् बाबु, दुई भाइ छन् बाहिर,
अहिले पुस्ताले गर्दैन हो।
विदेशतिर गइसक्नु भएको छ कि?
दुईटा विदेशतिर गएका छन्।
हजुर। ए।
अहिले पुस्ताले यो चाहनै गर्दैन के।
गाइने दाईको सारङ्गीले दुखीको पीडा भन्छ, काम गर्ने भोकै रहने चलनको अन्त्य हुनुपर्छ। कुकुर पनि भित्र जाने मान्छे जान नपाउने, यसको अन्त्य कठै बरै कसैले बनाउने।
यसको अन्त्य कठै बरै कसैले बनाउने। टोपी फाटे दमाई दाइलाई खुरुबा भाँचे कामीलाई, कति पछि पार्छौ हजुर सधैँ हामीलाई, कति पछि पार्छौ हजुर सधैँ हामीलाई।
भाइले पुरै लाउन
मान्छे एउटै रगत एउटै फरक केमा भो, मान्छे एउटै रगत एउटै फरक केमा भो।
माम सुशीला आन न कि डढिसक्यो। जाऊ त हल्लाउ जाऊ त।
सिप चल्छ सरम चल्छ पानी नचल्ने भो, सिप चल्ने सरम चल्ने पानी नचल्ने भो। गन्धर्वको जीवन कथा सारङ्गीमै रुन्छ, भोगो पेट नाङ्गो छाती कहिले पुरा हुन्छ, भोगो पेट नाङ्गो छाती कहिले पुरा हुन्छ।
कुन ठाउँ बस्नुहुन्छ अहिले तपाईँ?
म अहिले धापाखेल।
धापाखेल बस्नुहुन्छ। को को बस्नुहुन्छ?
हजुर, म अहिले फ्यामिलीसहित
को को बस्नुहुन्छ? कतिजना हुनुहुन्छ उसमा?
अहिले हामी त्यहाँ अब 4-5 जना परिवार बस्छौँ।
यसरी बजाउँदाखेरि दिनमा कति जति कमाउनुहुन्छ होला?
खै बाबु, अब कहिले यसै भन्न सकिँदैन, अब कहिले 2000 2500 पनि हुन्छ, कहिले 1000 1200 पनि हुन्छ। त्यस्तै हो बाबु। अब यो गन्धर्व पेसाले हजुर पालेर हुर्काइयो भनौँ।
यसरी नै बजाएर छोराछोरी पाल्नुभयो।
अनि अब
तपाईँहरूको दाङमा कति घर जति हुनुहुन्छ हौ यसरी गन्धर्व यसरी बजाएर हिँड्ने?
अहिले गन्धर्वहरू अब जनसङ्ख्याको आधारमा अब हाम्रो पूर्व मेची पश्चिम महाकालीसम्म लगभग 40-50 हजारको हाराहारी भयो होला जनसङ्ख्या।
हजुर।
तर जनसङ्ख्या जनगणनामा 6484 कतिवटा यहाँ निक्लिएको छ। हामी अब अहिले दाङ जिल्लामा भनेको सबैभन्दा गन्धर्वको बाहुल्यता बढी भएको दाङ जिल्लामा पर्दछ बाबु। 200 जनसङ्ख्या तकरिबन भएको होला।
तपाईँको उमेरको तपाईँको साथी सङ्गीहरूले मात्र बजाउने होला यो है?
हजुर हजुर, मेरै साथी सङ्गीहरूले अब अलिकति भनौँ मभन्दा हल्का पछाडिकाले पनि बजाउँदै हुनुहुन्छ, त्यसभन्दा अलिक पछाडिकाले बजाउन छोडिसके अवस्था छ।
कति वर्ष पुग्नुभयो?
म अहिले 48 वर्ष भएँ बाबु,
ए, 48 वर्ष भनेपछि तपाईँले बजाउन थाल्नुभएको लगभग 35 वर्ष जति भइसकेछ।
मैले 36 वर्ष जति,
36 वर्ष जति भइसक्यो।
25 वर्ष 12 वर्षको उमेरबाट भने।
त्यही त नि है।
36 वर्ष।
ल एउटा लास्टमा राम्रो गीत गाइदिनुहोस् न त।
हस् ल।
आऊ।
हातमा भएको जाले रुमाल फुल भरेको छैन, केलाई जान्छु सानो तिमीले पिरतीमा बहिना, पिरतीमा बहिना। हे बरै हे बरै सालको पातुटा पारी हुने, हे बर नहुने सलाको, तिम्रो माया कति छ कति, हे बर नलाउ पछि हल्लाको, तिम्रो माया कति छ कति, हे बर नलाउ पछि हल्लैको।
कति बजे बुवा? कति बजे?
10 मिनट बाँकी छ।
9 बज्नु।
आउँदा जाँदा देउरालीमा फुल चढाई मैले, माया सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले। हे
लास्टमा परिचय भनिदिनु न, नाम तपाईँको?
र मेरो परिचय भन्नुपर्दा म अहिले चाहिँ अब स्टुडियोमा प्रवेश डिजिटलबाट दुई चारवटा एल्बममा मैले आफ्नो गीत सङ्गीतसहित मैले सङ्गीत गरेको छु।
हजुर।
मेरो नाम बालाराम गन्दर्भ पर्छ। मेरो फोन नम्बर 98 22 97 51 43 पर्छ।
हजुर।
मेरो घर प्रदेश नम्बर 5 दाङ जिल्लामा भनिहालेँ।
हजुर।
म बालाराम गन्दर्भ।
हस्, धन्यवाद।
हवस्, नमस्कार।